ल केटा हो, अब चाहिँ कपाल सपाल काट्न जानुपर्ने भयो है। 2 वर्षदेखि कपाल थियो, यत्रो लामो भयो। खै म देखाइदिन्छु है त कत्रो। ल केटा हो, कटिङ गरेको। हेलो एन्ड नमस्ते एभ्रिवान, welcome to मेरो च्यानल बन्टी ब्लग्समा। सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम बवाल छु। अब चाहिँ केटा यहाँबाट जान लाग्यो मामुबाट। मामु चाहिँ हुनुहुन्छ, राम्रो घर बस्नुभयो टक्क लाएर। अब चाहिँ मेरो हाँसिहाल्नुहुन्छ कि।
मलाई लाज लाग्छ कि।
त्यही हो केटा, अब चाहिँ जाने हो यहाँबाट चाहिँ। अब पछि आउँदाखेरि पछि फेरि भेट्न आउनुपर्छ, त्यतिखेर छुट्टै ब्लग हुन्छ। अहिले चाहिँ यहाँबाट निक्लिनु लाग्यो, खानासाना ट्याक्क खाइयो। अब यसो फोटोसोटो हानिन्छ मामुसँग, अनि त्यसपछि चाहिँ यहाँबाट चल्दिस।
ठुलो
अनि बाई बाई गरिदिनु ल, बाई बाई, राम्रोसँग जाऊ भन्नु न यसरी।
बाई बाई छोरो, राम्रोसित जाऊ।
अर्कोचोटि आऊ भन्ने हो कि होइन?
नानीको बर्थडेमा आऊ।
ल ल केटा, अब सिधै बाटोमा जाँदाखेरि भेटौँला होइन, यसो फोटोसोटो हानेर ल। पर्सन भएछ। ल केटा, अब चाहिँ यहाँबाट चल्दिन आँटेको। ल अब के वाट्सएपमा पठाइदिन्छु, वाट्सएपमा राम्रो आउँछ जस्तो आयो त्यस्तै। ल बाई बाई। बाई बाई। म यहाँ एउटा भिडियो बनाउनु पऱ्यो क्या तोरीबारीमा। ल गएको बाई।
ल म स्कुलमा फोन गर्छु। ल स्कुलबाट?
काम पाएन त्यही स्कुल त्यो चटक देखाउनु जानु लाग्यो होला नि। टेरिको ल केटा, अब त चल्दिएको घरतिर। यतातिर चाहिँ केराबारी कति धेरै हो यार केटा यार। आम्बो, यहाँ खोलातिरबाटै गइदिनु पऱ्यो। हिजो त हामी माथि पुलबाट आएको थियो क्या, यो गाडी चाहिँ कताबाट जान्छ गाडी, यो त खोलैबाट गयो भ्यान्छ नि। पुरै धुलै धुलो उडाउँदै गयो यार। अलिक बिस्तारै हिँड्न पऱ्यो। के हो र, जाडो महिनामा पनि कालो देखेछु म त यार। गर्मी महिना भयो त एउटा कुरो, जाडो महिना पनि यस्तो कालो, हात पनि कालो देखेको छु यार। के हो, धेरै जाडो भयो भने कालो हुन्छ क्या अब छाला। खै मैले ग्लोभ्स लगाएको थिएन नि त, त्यो गर्दा आज हात अलिकति कालो कालो देखेको छु कि मैले। मलाई त्यस्तो लागेको के हो खै, फेरि घर गएपछि फेरि गोरो भयो जस्तो लाग्छ फेरि। अचम्मै हो। हाँसहरू पनि ट्याक ट्याक बाटोमा आइदिन्छ कि, कुदाउन पनि डर लाग्ने हो नि यस्तो बाटोमा त यार। ट्याक्क अगाडि हाँस आइदियो भने त छैन, फेरि घाँप कुच्दियो भने किनेर फेरि लिएर गएर पकाएर खाने हो नि। के गर्नु त। यतातिर तोरी बारी पनि राम्रो, त्यस्तो बाक्लो छैन। पहिला आउँदाखेरि चाहिँ क्या बाक्लो थियो यताको तोरी, आँखा क्या छैन केही। अहिले त बाक्लै छैन, मसिनो हो। अनि त कोदो पनि त पिङ्क कलरको हुने कोदो होइन र केटा हो। हो त्यो पिङ्क कलरको पनि फुलेको थियो। यस्तो माथि अलिअलि पिङ्क छ है, हो यस्तो कति धेरै पिङ्क, पुरै पिङ्कै पिङ्क, त्यो फुलै फुल। अहिले त तोरी मात्र रहेछ, कोदो त रहेनछ। जाडो भयो यहाँ त अलि ढिलै घाम लाग्यो कि, कति कति बजीतिर लागेको थियो, 9 बजीतिर हो कि 9:30 बजीतिर घाम लागेको थियो। अझ पनि त्यस्तो राम्रोसँग त लागेको छैन घाम त, अलिअलि मात्र हो। केराहरू चाहिँ कति धेरै रहेछ क्या यतातिर त, वाइल्ड हुँदो रहेछ केराहरू चाहिँ। यहाँनिर पनि राम्रो छ क्या रोड चाहिँ, लङ सिधा छ क्या हाम्रो गाउँमा जस्तै। हाम्रो गाउँमा यस्तै रोड छ तोरीबारी क्या राम्रो। हिजो यहाँ भिडियो बनाउनु मन थियो, उतातिर बनाइ भए छोडिदियो। प्यान्ट फोल्ड भयो रहेछ, प्यान्ट फोल्ड भएको नि भन्दैन बहिनीले। त्यत्तिकै बनाएर आइदियो, अनि पछि फेरि के बनाउनु जाने, हिँडी भए त्यहाँबाट। अब त सिधै घर जाने। अब कतिवटा बनाउने र भिडियो पनि एउटै कपडामा धेरै भिडियो बनाउनु हुन्न। अब अर्कोचोटि नेक्स्ट टाइम, नेक्स्ट टाइम आउँदा नेक्स्ट कपडामा दुई तिनवटा बनाउने हो, यस्तो इन्स्टा सिन्स्टामा हाल्ने हो, झ्याप झ्याप। सबैमा फलो गरिदिनु होला हेर्ने जतिले, इन्स्टामा फेसबुकमा पनि बन्टी ब्लग्स नै हो, रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ है। टिकटकमा चाहिँ अलिकति गाह्रै हुन्छ क्या यार, म टिकटकमा त ग्रो नै गर्न सकेन केटा हो। इन्स्टामा सिस्टमबाट अलिअलि दिइराखेको छु म त। के भन्छ अरे, टिकटकमा त सकेन, सकेन मैले त। हार त खान्न कि भयो नि, सकेन कि। अब कस्तो हो भने टिकटकमा चाहिँ नेपालीहरूले मात्रै हेर्छ नि त। नेपालीहरूको बानी त्यही त, फलो गर्छ, फलो ब्याक दिएन भने अनफलो सिधै।
त्यो अनफलो गर्ने के फलो ब्याक दिँदै बस्यो भने त को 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 म फेरि चिनेकोलाई म एकचोटि भेटेपछि मात्र फलो ब्याक दिन्छु कि। भेटेर त्यो मान्छे अलिक मलाई राम्रो लाग्यो होइन, ठिक छ मसँग मिलेर हिँड्छ, मसँग हिँड्छ भन्ने चाहिँ बल्ल मैले दिन्छु कि फलो ब्याक, नत्र त्यसो त कहाँ दिनु यार, चिन्दै नचिनेकोलाई पनि फलो ब्याक दिँदै बस्दै गर्ने हो भने त कि अब त्यो मान्छे नि अलिकति सोसियल मिडियामा एक्टिभै हुनुपर्छ होइन, अलिकति चलपलै छ अलिकति एक्टिभै छ भने मैले दिन्छु होइन। आफूले देखिरहेको मान्छे हो भने, अब लाइक गरिराखेको भिडियो लाइक गरिराखेको मान्छे हो भने मैले दिन्छु, नत्र जसलाई पनि दिएर बस्यो भने त अनि कहाँ यार फलोइङमा दर पुग्छ नि, फलो त आउँछ कि, तर मैले फलो ब्याकै नचिनेसम्म मैले फलो ब्याकै दिन्न कसैलाई नि। त्यही भएर चाहिँ टिकटकमा ग्रो गर्न चाहिँ अलिकति गाह्रै हुन्छ क्या। भिडियो नि पहिला जस्तो भाइरल जान्न, पहिला त जे हाल्यो नि झ्याम झ्याम जान्थ्यो यार, 20-30 हजार 20 हजार कट्थ्यो। आजभोलि 10,000 पनि यस्तो गाह्रो हुन्छ कट्न, के गर्नु परेको, छट्टाउनु परेको, दह्रो नाच्दिने हो क्या अब, झ्याम के झ्याम नाच्दिने, कन्टेन्टहरू पेल्न पर्छ क्या। यस्तो यस्तो भिडियो बनाएर इमोसनल गीतमा हालेर त्यस्तो काम छैन, कन्टेन्टहरू बनाउनु पर्छ। कन्टेन्ट बनाउने साथीहरू छैन मसँग त्यस्तो खाले कि अब केटाहरू उता बुटोलमा सुनिलहरू त्यस्तो त्यस्तो कन्टेन्ट बनाउन हुन्छ भनेर भन्छ, मेरो केटाहरू त्यस्तो क्यामेरामै आउन लजाउँछ, के के कन्टेन्ट बनाउनु लागि कोही छैन केटा मेरो त अब आनन्दले एक्लै हिँड्ने हो, कोही छैन क्या, एक्लै गरेको कि एक्लै भनौँ न, कोही छैन कन्टेन्ट बनाउने जस्तो कोही छैन। भिडियो बनाउने बहिनीले हो, बहिनीलाई लिएर जान्छु मैले भिडियो बनाउनु नि, के भन्ने कोही नभएपछि त गाह्रै हुँदो रहेछ केटा। अनि मेरो अगाडिको बेरिङ गएको क्या हो क्या, घर्र हल्लिन्छ मेरो बेरिङ, मेरो बेरिङ होइन बाइकको अगाडिको टायरको बेरिङ, मेरो बेरिङ त हल्लिन्न, ठिक छ। ओहो यस्तो चिल्लो रोड पाएपछि त, खाली रोड पाएपछि त कुदाउन त फेरि छुट्टै मजा हुन्छ। बहिनी भएर नत्र एक्लै भए त मजा हुन्थ्यो चलाउन झन् होइन, लोटियो भने फेरि टेन्सन हुन्छ नि त बहिनीसँग। सिसो हावाले फाले यार पछाडि यार। त आजभोलि त मैले साउन्ड त तलको नट बोल्ट त मर्ने कस्तो मरे खुल्दैन। अस्ति हिजो खोल्न लाग्थेँ मैले, यामा गानै जाँदा जस्तो यार, त यस्तो बेसरी हातै पुरै जर्री भ्या, खुल्दै खुलिन्न यार, खै के हो के हो। अब यसलाई सिधै उसले खोल्न पर्ने होला नि त, के भन्छ अरे गोटीले खोल्न पर्ने होला। तर राम्रै हो, ए नखोल्ने पनि ठिकै छ, आनन्दले हिँड्ने, पड्काएर नि केही हुन्न, झ्याउ यार, रमाइलो टेन्सन मात्र। अलिक घरिघरि चाहिँ पारा दिन मन लाग्छ, अलि यसो मुड खराब भएको बेलामा पारा दिनको लागि साउन्ड खोलेर चलाउन मन लाग्छ, अलि झ्याउँदिनँ। अझ खासै मन पर्दैन कि, यत्तिकै नर्मल्ली हिँड्यो भने आनन्द हुन्छ, चिलमा नर्मल्ली हिँड्ने त होइन, के खाना ल्याङ्लुङ ल्याङ्लुङ गर्न पऱ्यो अरूलाई। साउन्ड त मलाई पनि त्यस्तो विधि खासै मन पर्दैन, कहिले कस्तो हो कि मुड यसो अफ भएको बेलामा साउन्ड भयो भने चाहिँ वाइल्डै फास्ट चलाउन मन लाग्छ कि, अब जति स्पिड गयो त्यति ठुलो साउन्ड आउँछ, झन् मजा लाग्छ क्या साउन्ड भयो भने त। त्यही भएर मैले खासै साउन्ड अन चाहिँ नगरौँ भनेर के यत्तिकै नै स्पिड चलाउँछु, अनि झन् साउन्ड भयो भने त झन् लास्टै भेजै चलाइदिन्छु कि, झ्यामझुम झ्यामझुम झ्यामझुम। अनि त्यही माथि मान्छेहरूलाई नराम्रो लाग्छ, नराम्रो तरिकाले हेरिदिन्छ, सराप छ, सराप खानभन्दा बरु आफ्नै पारामा चुप्प लाएर हिँडौँ न, माइलेज पनि दिन्छ अलिकति होइन, साउन्ड खोल्यो भने माइलेज ड्रप हुन्छ, यत्तिकै भएर माइलेज पनि दिन्छ आनन्दै। ए यहाँ हेर न कस्तो खाले रोड माछा त्यो के यो गाडीहरू चल्दा चल्दा क्या दब्बी भ्या कि रोडहरू न, यस्तोमा बाउन्स भएर लोट्यो भने त गयो त बहिनी र म त यार, बिस्तारै चलाउनु पऱ्यो। कस्तो मन आत्तिएको यार, अब यस्तो खाल्टो देखेको त यसरी एक ठाउँ मात्र हिँडिन्छ नि त गाडीहरू, यो यसको ट्र्याकै छुट्टै भइभयो कि यहाँ ऊ मात्रै हिँड्ने टाइपको के, यो ठुलो गाडी मात्रै हिँड्ने टाइपको भइभयो कि, यता यता दब्बियो बिचमा सिधा खायो कि, त्यो दब्बेको ठाउँमा ल्यात्त पऱ्यो भने रातिको बेलामा गएन त नि, त्यसै गयो त। चिप्लियो नि यस्तो जाडो महिनाको बेलामा स्पिडमा रातिको बेलामा चिप्लियो भने त न को आउँछ उठाउन, न अस्पताल जान सकिन्छ, भेजा हुन्छ नि यार। पुरै दब्बी भ्यो कि, पुरै यतातिर पुरै दब्बी त्यो ठुल्ठुलो गाडी हिँड्दा हिँड्दा। अब हिँड्न त ऊ भयो पायो नभए होइन, तर पनि थाहा नभएको मान्छेहरूलाई हेर, मलाई थाहा थिएन नि, जस्तो कि म त कहाँ मन आत्ति भएको कि दब्बेको ठाउँतिर गइदिरहेको म, यताको रोड अलिक दब्बे छ क्या, यस्तोमा त अनि खस्स गयो भने त गयो त यार, छाला साला जम्मै ठिस हुन्छ। अब बोल्दा बोल्दा चाहिँ हामी चाहिँ डन्डा आइभयो है केटा, हेर त धुलो, आमामामा धुलो धुरो र दुलो हाहा हो के भन्छ गीत छ त, क्या बोल्छ त्यो लाला कुकुरी।
काण्डले चोक चोकमा कि टोल टोलमा के भन्छ यार। मैले त्यस्तो खासै गीतै सुन्दिनँ यार केटा, किन किन मलाई त्यस्तो इन्ट्रेस्टै छैन कि गीत सितमा। जति टिकटकमा सुन्यो सुन्यो, त्यो टिकटकबाट चलेको गीतहरू सर्च गरेर सुन्न जाने युट्युबमा त्यस्तो छैन, छँदै छैन क्या, त्यस्तो इन्ट्रेस्टै छैन कि गीतहरूमा। इन्ट्रेस्ट भनेको ए बाइकिङहरूमा यसो चलाउन सलाउन यताउता गर्न ठिक छ। भ्लगर केटाहरू पायो भने तिनीहरूसँग हिँड्न ठिक लाग्छ, भ्लगर केटाहरू छैन, अब एक एक्लै हिँड्छु। इन्ट्रेस्ट भन्ने कुरा खासै केहीमा छैन। यसो फुटबलमा थियो, अहिले फुटबल खेलिन्न। अनि पब्जी सब्जीमा थियो, पब्जी सब्जी नि गाँड उलेती भइगयो। अब पब्जी खेल्ने कि भ्लग गराउने स्पेसै पुग्दैन, त्यही भएर पब्जी नै गाँड गरिदिएको। अब कुनै कुनै पछि कमाइएर अब ठुलो जिबीवाला फोन लिएछ भने चाहिँ खेलौँ नि, मजा लाग्छ खेल्न पनि। पहिला डेन्जर खेल्थेँ पब्जी त, आम्बो म त रातिको 3-4 बजीसम्म पुरा खानेकुरा ल्याएर चलाउँदै खेल्दै बस्दै गर्थेँ यार, कम खेल्थेँ म पहिला। ठुल्ठुलो यस्तो कटा पो हामीतिर माथि आयो भने त मासला पानी नि भन्न पार च्यापिन्छ होला यार, मरिन्छ होला, उठाउनै सकिनँ त्यो त टडक। ब्लू कलरको एनएस पनि रेयरै हो काउसतीमा धेरै छैन, ब्ल्याकहरू धेरै छ बरु, ब्ल्याक व्हाइट पनि छ छन त, तर ब्ल्याकमा फेरि दादाको फेरि वान पिस हो नि, फेरि छैन नि फेरि म्याच गर्ने खाले, फेरि कसैको नि फेरि बनाउन खोज्छ नि तर म्याच गर्न सक्दैन। बनाउन कसम केटा हो, चेकिङ सेकिङ नहुने भयो, यताउता केही नहुने भयो। मैले मेरो बाइक एनएस जस्तो पनि देखिँदैन क्या, डेन्जरै बनाइदिन्थेँ क्या मैले। अब छोपियो भने सबै लिएर गइदिन्छ, अनि के खाना बनाउने हो र मोडिफाई एकैछिनमा नलैजाने, अलिकति चेकिङ सेकिङ कम हुने भएको भए त ए मेरो एनएस त अब राखिराखेको बाइकलाई पनि लिएर गइदिन्छ, अनि टेन्सन हुन्न त नि। राखिरहेको बाइकलाई चेकिङमा परे पो छुट्टै कुरो, राखिरहेको बाइकलाई ल तेरो बाइक यस्तो किन हो भनेर लिन आउँछ, लिएर गइदिन्छ, चाबी दिइहाल्छ। त्यस्तो गरेपछि त अनि के खानु मोडिफाई गर्ने हो र बिजोग हुन्न त नि, पैसा मात्रै खेर। मोडिफाई के चेकिङ सेकिङ नहुने भयो त यस्तो दामी यस्तो चिकना बनाउँथ्यो नि बाइक त, मलाई मात्रै थाहा नि, यत्तिकै नै राम्रै छ ठिकै। अब अन्त उस झापातिर जाँदा पनि केटाहरूको दामी दामी देखेको थियो बाइक त, त्यतिर खै पनि के गर्छ गर्दा चिट मात्र काटेर छोडिदिन्छ क्या, यहाँ त लिएरै गएर जम्मै फेराइदिन्छ, सोरुमबाट जस्तो आयो त्यस्तै बना मात्र भन्छ। अनि त्यस्तो गरेर त भेजा लाग्छ क्या। ल जाऊ, thank you bye. Big fan, big fan र केटकेटीहरूले फेरि गाह्रो छ गाह्रो। 220 नि क्या दामी देखिन्छ यार, मोडिफाई हान्यो भने अलिअलि यार दामी, तर मोडिफाई हान्नै पर्दैन 220लाई, त्यस्तै सेक्सी छ 220 त। यो बाटो त घरिघरि त मैले पागल चलाइदिन्छु यार, घरतिर जाने बाटो भएर होला सब थाहा नि त, कहाँ खाल्टाखुल्टी छ, कहाँ के छ, कहाँबाट के आउँछ भन्ने कुरा सब थाहा भएर होला पागल चलाइदिन्छु घरिघरि त। के हो सबै पसल बन्द छ त गाउँको त, कहाँ गएछ हौ किराना पसलको आन्टीहरू? ए ल केटा हो, घर पुग्न लाग्यो, घर पुग्न लाग्यो। ट्याक्क ठाउँमै हानिदिन्छु म फेरि ब्रेक फेरि। के हो नकामा, के भन्नुभएको? ए म त के भयो के सोधेको मानेको। सल्लाह त स्कुल गयो के, सल्लाह त स्कुल झऱ्यो खै के भोलि वार्षिक उत्सव रे, अनि त्यही भएर त्यो खेलकुदहरू के गर्नु झऱ्यो। मेन कुरा के चप्पल लगाइहालौँ, मेरो चप्पल भ्यान्छ हिँड्दा नि थाक्छ हो माचिक्ने के भएको यार, दम त भएको छैन मलाई, सास फेर्न गाह्रो हुन्छ घरिघरि त। अटेरिका। ल केटा हो, अब चाहिँ कपाल सपाल काट्न जानुपर्ने भयो है। 2 वर्षदेखि कपाल थियो यत्रो लामो भयो, खै म देखाइदिन्छु है त कपाल। यत्रो भयो त अहिले चाहिँ साह्रै झ्याउ भयो कि के भन्छ अरे, चाया साया परेको परेको नि जति गर्दाखेरि नि त्यही भयो, कपाल सपाल यताउता गर्नु साह्रै झ्याउ भयो, त्यही भएर काटिदिनु लाग्यो। ज्यान स्यान कस्तो भयो।
नेचुरल है, के नेचुरल के भन्छ अरे, बिना जिमको है केटा हो यो चाहिँ, यत्तिकै खाएर बसेको ज्यान हो कि। अब घरमा डम्बेल त छ कि, डम्बेलले खासै चल्दिनँ, घरिघरि हो उचाल्ने, हप्तामा एक दुईचोटि यसो मुड चलेको बेलामा। त्यही केटा अब चाहिँ जाम तलतिर, अनि जानुभन्दा अगाडि चाहिँ ऐना हालिदिनु पऱ्यो तलतिर, फेरि मामाहरू हिँडेको हिँडेको गर्छ कि हाइवेमा छ, ठ्याक्कै हाइवे, ए हाइवेमा छ त्यो हजम फेरि, त्यही भएर बाइक चाहिँ उता राखेको छु मैले, यो तल गएर म चाहिँ यहाँ छु। ल जाऊँ अब चाहिँ बहिनीलाई लिएर जान्छु, एक्लै जानु ठिस लाग्छ, बहिनीलाई लिएर जाने हो क्या। मेरो ऐना यहाँ राखेर गएको थिएँ मैले, केही हुन्छ क्या फेरि केटाहरूले केही चलाइदिन्न क्या टक्क। यो भयो 14-17 लाग्छ यसमा, पाएँ मैले। के छ दाइ? नमस्ते। एकदम ठिक छ दाइ। कपाल काट्नु जानु लाग्यो, हाइवेमा राखेर लिएर गइदियो भने भनेर कपाल काट्नु जानु लाग्यो। अहिले फेरि चेकिङ लास्टै छ के, जताबाट लिएर गइन्छ। हजुर? अँ खाना खाएर आएको दाइ। अँ बहिनीलाई लिएर आएको के कपाल काट्नु जान। अँ अँ यसरी हो, 10मा हो। कसरी यतातिर हो क्या यो त यार, यसरी रहेछ। नगर नगर नगर, अहिले त चुडी बिग्रिन्छ।
यो हो।
अँ
यहीँ राख्नुहुन्छ हजुर ऐना?
अँ ऐना नहाल्ने भएर ऐना हाल्ने बेला पनि बिर्सिन्छु कतातिर घुमाउने भनेर यार। यसो चुडी हेरेँ अनि बल्ल हालिदिएको क्या। ल केटा हो पुग्यो, welcome salon नै छ, खुल्लै रहेछ। यस्तो रोडमै छ नि त, त्यही भएर अलिक ठिस लाग्छ क्या मलाई फेरि। ल केटा हो कटिङ हुँदैछ। 2 वर्षपछि कटिङ यार कपाल नि। ल केटा हो के के गर्नु पर्यो, मेरो त यार लड्की जस्तो मन्दिर भयो। हुँदैछ कस्तो देखिन्छ खै पनि यहाँ, कति पछि काट्न आयो अर्कै देखिन्छ नि त।
हिँडिरहेको छु। के छ देवर बाबुहरू? लाइभ गर्ने त देवर आउँछ नन्दा।
कपाल ठिकै भयो केटा हो। कपाल त मेरो मात्र टोपी कहाँ हो रे धुनी चाहिँ दाइ? अँ हम के पछि ल दाइ चल्दै गयो भित्र हो, यहीँ हो। ल केटा हो, बहिनीले लिप गार्ड किनिदिने रे स्ट्रबेरीवाला, यत्तिकै माया गर्नु पाइन्छ चाहिन्छ। पेट्रोल छैन अहिले, तलतिर झर्नु पऱ्यो यार 500 पेट्रोल हाल्न। यो मेरो म चाहिँ अगाडिको बिग्रियो रन्डीको छोरो म्याचिङ एकैछिन बिग्रियो यार। पहिला पहिला यहाँ अगाडि पनि देखाउँथ्यो कि, यहाँनिर देखाउँथ्यो कि, अहिले त छैन यार, चिल्लै छ म चाहिँ त। त्यो एकैछिन बिग्रिनु रहेछ यार अगाडिपट्टिको त यार। अन्त म चाहिँ यसले त रेकर्ड भइरहेको छ, नत्र त ठिस हुन्थ्यो रेकर्डै नभए भए त। अहिले त चिल्लै हो, पहिला त यहाँ भिडियो चलेको नि देखाउँथ्यो कि। अहिले त कस्तो हो, कहाँबाट खोल्ने हो त यो?
यसरी खोल।
ए हो, ए यसको त खोल पो रहेछ खोल्ने तलको।
अँ
म त यहाँबाट बटारिन्छ माने यो कटबाट।
होइन।
ल जाऊँ, बस बस, जाडो भयो। अब यो कति बेरसम्म ठिस देखिने कपाल, त्यसपछि अनि अलि राम्रो देखिन्छ। कति त्यो 15-20 दिनपछि त ठिकै देखिन्छ क्या, राम्रै देखिन्छ। कपाल काटेपछि चाहिँ रिग्रेट फिल हुन्छ कि कस्तो लामो काटे, किन काटे जस्तो लाग्यो। तर लाज झाउ भएको थियो कपाल पाल्न नि यार। मेरो कपालमा त राम्रोसँग नुहाउनु त 3टा स्याम्पू चाहिन्थ्यो केटा, लास्ट ठुलो थियो नि कपाल त, ओभर बाक्लो थियो त्यो। अहिले त कस्तो रिग्रेट फिल भयो क्या।
जति जेसुकै गरे नि यार, कपाल काटेपछि त रिग्रेट फिल हुन्छ कि हो। यहाँ पुरै धुवा उठा त यता नि बाटो बनाउनु लाग्यो क्या पिच। सेट यार, कस्तो नराम्रो लाग्यो यार, पहिला कस्तो राम्रो थियो जस्तो लाग्थ्यो। तर धेरै होइन, एक महिना 15-20 दिन एक महिनामा त फेरि दामी देखिन्छ नि फेरि यही कपाल। फेरि अहिले भर्खर भर्खर काटेर अलिकति ठिस देखेको हो, अनि टुसा टुसा नि पला छैन नि त, तलमाथि तलमाथि भएको छैन। ल केटा हो, कपाल त लौडा देखेछ यार, लुक्स त अलि यस्तो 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 गरेर ट्याक्क भ्यान्चो पक्का पक्का अलिकति म चाहिँ यसलाई अब उ गर्नु पऱ्यो कि के भन्छ अरे, घुम्रो बनाइदिनु पऱ्यो कि मेरो कपाललाई। तर कपाल फेरि दामी देखिन्छ कि फेरि घुम्रो बनायो भने मलाई फेरि चिक्काहरू फेरि पत्तेको पट्टै भयो भने फेरि ठिक हुन्छ। धेरै होइन यो देखिन्छ केटा, एक महिनामा बबाल देखिन्छ। आफ्टर एक महिना मैले दामी देखाइदिन्छु कपाल। एक महिनामा ठुलो हुन्छ मेरो कपाल त। कस्तो देखेछ अहिले चाहिँ कमेन्टमा यस्तो भनौँ है, कस्तो देखेछ के देखेछ। कपाल त ओभर छोट्टाइयो क्या अरे, तर लास्ट झ्याउ भएको थियो क्या यार, लामो ड्यान्ड्रफ पनि परेको परे। अहिले ठिक छ बरु, बच्चा जस्तो देखिन्छ क्या फेरि कपाल भएन भने बुढो मान्छेलाई नि बिस्तारै पाल्ने अब फेरि। अब आमालाई सोध्ने हो कि यहाँ कस्तो देखेछ भनेर। आमा कस्तो देखेछ कपाल?
के? किन काटेको?
आ किन काटेको झ्याउ लाएर?
किन काटेको?
कस्तो देखेछ र?
ठुटो देखियो।
ठुटो देखेछ।
यता आउनु के?
ए के को जम्मै काट्ने हो? अझै काट्न पर्छ अरे। यति काटेर त्यहाँ कति धेरै काट्ने कस्तो भयो? कस्तो देखेछ? राम्रो देखेछ र?
राम्रै देखियो।
राम्रो देखेछ? ह्यान्डसम छु त म अनि।